आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ कार्यक्रम बैंक र बिमाको यो नयाँ श्रृङ्खलामा। म शिव लामिछाने। दर्शकवृन्द, कार्यक्रम बैंक र बिमामा हामी बैंक र बिमासँग सम्बन्धित रहेका विविध किसिमका सूचना तपाईहरूमाझ प्रवाह गर्छौँ। सँगै वर्तमान अवस्थामा बैंक र वित्तीय क्षेत्रमा देखिएका विषयवस्तुमाथिको चर्चा परिचर्चा गर्छौँ र विभिन्न व्यक्ति तथा व्यक्तित्वसँग कुराकानीको क्रमलाई पनि जोड्छौँ र विभिन्न किसिमका समस्याको समाधानको जरो खोज्ने प्रयत्न गर्छौँ। दर्शकवृन्द, यही क्रममा आजको कार्यक्रम बैंक र बिमाको यस श्रृङ्खलामा कुराकानीका लागि मसँग हुनुहुन्छ बिमक सङ्घका अध्यक्ष विजयबहादुर शाही। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ।
धन्यवाद, नमस्कार।
विजय सर, पहिलो 2 वर्षको कार्यकाल सकेर फेरि 2 वर्षका लागि तपाईँ बिमक सङ्घको अध्यक्ष बन्नुभएको छ। पहिलो 2 वर्षको कार्यकाल कस्तो रह्यो तपाईँ?
समष्टिगत रूपमा भन्दाखेरि असाध्यै फलदायी। नेपाल बिमक सङ्घले वास्तवमा चाहिँ नेपालको आर्थिक क्षेत्रमा जुन किसिमको स्थान प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ प्राप्त नगरिसकेको अवस्था छ र त्यसका लागि विगत 2 वर्षमा हामीले धेरै प्रयत्नहरू गऱ्यौँ र बिमालाई थोर बहुत चाहिँ चिनाउने मौका पायौँ र त्यस कन्टेक्समा म सन्तुष्ट छु। तर नेपालको बिमा उद्योगले आजको दिनमा पनि कर्पोरेट जगतमा यसको स्थान प्राप्त नगरिसकेको हुनाले त्यो स्थान प्राप्तिका लागि अझ हामीले धेरै गर्नुपर्ने बाँकी छ र त्यही यात्रामा हामी निरन्तर लागिरहेका छौँ।
भनेको तपाईँले 2 वर्ष कार्यकालमा राम्रो केही गर्नुभयो होला र पक्कै तपाईँहरूले साथीहरूले कन्भिन्स गरेर तपाईँ फेरि 2 वर्ष कार्यकाल चलाउँदै हुनुहुन्छ।
हो, एउटा पार्ट हो त्यो पनि होला, तर वास्तविकता कस्तो छ भने नेपालमा बिमा कम्पनीहरूको सङ्ख्या थोरै छ। जीवन र निर्जीवन बिमा गरेर हामी जम्मा 26वटा मात्रै छौँ र हाम्रो 9 सदस्यीय कार्य समिति छ र त्यसबाहेक पनि विभिन्न उपसमितिहरू छन्। त्यसैले र एउटा त्यसबाहेक अर्को के पनि हो भन्दाखेरि यो एउटा चाहिँ भोलिन्टरी एसोसिएसन हो। त्यसैले वास्तवमा के छ भने अध्यक्ष, उपाध्यक्ष या अरू कार्य समितिका सदस्य हुनुभन्दा पनि यो चाहिँ सबै नै साथीहरूको यो चाहिँ संस्था हो र हामीले चाहिँ यसलाई आफ्नै संस्था सम्झिएर हामीले स्वैच्छिक रूपले जे गर्न सकिन्छ त्यो गरौँ भनेर चाहिँ अब लागि परिरहेको अवस्था हो। त्यो कन्टेक्समा साथीभाइहरूले मलाई फेरि यो जिम्मेवारी थपिदिनु भयो र त्यही नै म चाहिँ अब क्यारी आउट गरिरहेको छु।
2 वर्ष कार्यकालमा ठ्याक्कै यो यो कुरा चाहिँ गर्न सफल भइयो भन्ने बुँदाहरू भन्नु पर्यो भने के के सम्झिन चाहनुहुन्छ?
मलाई लाग्छ 2 वर्षको कार्यकालमा धेरै कुराहरू गरियो, तर चाहिँ त्यसलाई अब मैले भने भने चाहिँ अब धेरै लामो होला, तर पनि म केही हाइलाइट गर्न चाहन्छु। एउटा त के भने 2 वर्ष अगाडिसम्म नेपाल बिमक सङ्घको आफ्नै कार्यालय थिएन। हामीले नेपाल बिमक सङ्घको कार्यालय स्थापना गऱ्यौँ र त्यो कार्यालयमा पूर्णकालीन कर्मचारीको व्यवस्था गऱ्यौँ। त्यति भइसकेपछि बिमक सङ्घको एउटा पहिचान चाहिँ स्थापित भयो। र अब आजको दिनमा हामीलाई केही छलफल गर्नु पर्यो, केही निर्णय गर्नु पर्यो भने चाहिँ अन्त कतै जानुपर्ने आवश्यकता छैन र नेपाल बिमक सङ्घकै कार्यकक्षमा बसेर चाहिँ हामीहरूले त्यो कार्य चाहिँ सम्पन्न गर्न सक्छौँ। त्यसबाहेक नेपाल बिमक सङ्घको चाहिँ सङ्घ भन्ने संस्था पनि छ र यसको बारेमा चाहिँ क्रमशः हामीहरूले अरू हामी जस्तै संस्थाहरूलाई पनि जानकारी गराउँदै लैजानुपर्छ भनेर केही पुनर्बिमा कम्पनीहरूसँग हामीहरूले छलफल गऱ्यौँ, केही तालिमहरूको आयोजना गऱ्यौँ र नेपाल बिमक सङ्घमै पनि हामीहरूले सानातिना विभिन्न किसिमका तालिमहरू आयोजना गरिरहेको अवस्था छ। र सबभन्दा ठुलो कुरा त मलाई के लाग्छ भने नेपाल बिमक सङ्घको छुट्टै कार्यालय स्थापना भइसकेपछि एउटा सेन्स अफ बिलोङ्गिङनेस बढ्यो र हामीलाई पनि गर्व लाग्न थाल्यो कि हाम्रो चाहिँ संस्थाको एउटा चाहिँ छुट्टै कार्यालय छ र हाम्रो चाहिँ छुट्टै पहिचान छ भनेर चाहिँ हामीले भन्न सक्यौँ। एउटा चाहिँ ठुलो कुरो चाहिँ यो हो। त्यसबाहेक नेपाल बिमक सङ्घले बिमा क्षेत्रमा देखा परेका समस्याहरूको बारेमा पनि सबै सदस्यहरूको रायलाई सङ्कलन गरेर सम्बन्धित निकायसम्म पुर्याउने काम गर्छ र त्यो गर्ने कन्टेक्स्टमा हामीहरूले नेपाल सरकारले बजेट तर्जुमा गर्दाखेरि बिमा क्षेत्रका चाहिँ जुन सुझावहरू हुन्छन् तिनलाई चाहिँ त्यहाँ इन्कर्पोरेट गराउनलाई पहल गर्छौँ। हाम्रो नियामक निकाय बिमा समितिसँग पनि बिमालाई अझ व्यवस्थित कसरी बनाउँदै लैजाने, कसरी चाहिँ यसको पहुँच अभिवृद्धि गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ निरन्तर चाहिँ छलफल गर्छौँ। बिमा समितिसँग पनि हाम्रो निरन्तर चाहिँ छलफल भइ नै राखेको हुन्छ। त्यस्तै बिमा उद्योगमा सर्वेयरहरूको असाध्यै ठुलो भूमिका रहन्छ। त्यसैले नेपाल सर्वेयर सङ्घसँग पनि नेपाल बिमक सङ्घको चाहिँ नियमित अन्तर्क्रिया हुन्छ र हामी जस्तै यो आर्थिक क्षेत्रसँग सम्बद्ध नेपाल ब्याङ्कर एसोसिएसन, नेपाल उद्योग वाणिज्य सङ्घ, Nepal chamber of commerce, CNI आदि संस्थाहरूसँग नियमित चाहिँ छलफल भइरहेको हुन्छ आवश्यक विषयवस्तुहरूमा। र मलाई लाग्छ संस्थाले गर्ने काम त्यही नै हो र त्यो परिप्रेक्ष्यमा यो 2 वर्षमा हामीले चाहिँ हाम्रो पहिचान चाहिँ स्थापित गर्न सफल भएका छौँ र अब पहिचानका साथसाथै यसको पहुँच पनि अभिवृद्धि गर्ने, यसको अझ बढी भिजिबिलिटी गर्ने कामहरू बाँकी छ, जुन चाहिँ मलाई लाग्छ एउटा नियमित प्रक्रिया हो।
विक्रम सम्वत 2004 सालमा चाहिँ नेपाल मल चलानी तथा बिमा कम्पनी लिमिटेडको स्थापना भयो। त्यो बेलादेखि नै बिमाको कन्सेप्ट नेपालमा छ। झन्डै 8 दशक पुगिसक्यो, अझै पनि हामी किन ठ्याक्कै जनतामाझ पूर्ण रूपमा पुग्न सकेका छैनौँ? त्यसका पछाडिका कमजोरीहरू के के हुन्?
हो, तपाईँले सत्य भन्नुभयो। नेपालमा ब्याङ्किङ उद्योगको स्थापना भइसकेको 10 वर्षपछि बिमाको बारेमा चाहिँ बिमा उद्योगको स्थापना भयो, बिमा कम्पनीको स्थापना भयो। तर आजको दिनमा हामीले हेर्ने हो भने हाम्रो पहुँच चाहिँ ब्याङ्किङभन्दा धेरै चाहिँ तल रहेको अवस्था छ। यसका धेरै पाटा हुन्छन्। एउटा त के भन्दाखेरि बिमा जोखिम हस्तान्तरण गर्ने व्यवसाय हो। यसले केही ट्यान्जिबल चिज दिँदैन, यसले आश्वासन दिन्छ र पहिला पैसा लिने अनि आश्वासन दिने, त्यसपछि भविष्यमा के हुन्छ भन्ने कुरोको बारेमा चाहिँ जबसम्म हामीले धेरै मानिसलाई बुझाउन सक्दैनौँ तबसम्म चाहिँ बिमाले अपेक्षित प्रगति हासिल गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यसैले आज हामीहरूले बसेर 8 दशकमा हामीले बिमाको पहुँच चाहिँ किन धेरै अभिवृद्धि गर्न सकेनौँ भन्ने पाटोलाई केलाएर हेर्दाखेरि मलाई लाग्छ हामीले सम्भवतः बिमाको बारेमा व्यापक जनचेतनाको अभिवृद्धि गर्न सकेनौँ र यो एक्सेप्ट गर्नुपर्ने फ्याक्ट हो कि जबसम्म चेतनाको अभिवृद्धि हुँदैन र जबसम्म बिमाले चाहिँ व्यवसायी बन्नलाई प्रेरित गर्छ भन्ने मेसेज माससम्म पुर्याउन सकिँदैन तबसम्म बिमालाई बाध्यात्मक रूपमा हेर्नुपर्ने हेरिरहेको अवस्था चाहिँ देखिन्छ र जबसम्म यो बाध्यात्मक रूपमा लिइन्छ तबसम्म बिमा गर्नुभन्दा बिमा गर्न नपरे हुन्थ्यो भन्ने चाहिँ मानिसको मनस्थिति चाहिँ प्रिभेल गर्छ। त्यसैले मलाई लाग्छ एउटा चाहिँ एक्सेप्ट गर्नुपर्ने फ्याक्ट के हो भन्दाखेरि चाहिँ बिमाको शिक्षामा कमी, बिमाको बारेमा चाहिँ जुन किसिमको चाहिँ एउटा चेतना जागृत हुनुपर्थ्यो त्यो गर्नको लागि बिमा कम्पनी मात्रैको दायित्व पनि होइन, यसमा त देशै लाग्नुपर्छ। किनभने बिमाले जोखिम हस्तान्तरण गर्न सिकाउँछ, बिमाले व्यवसायी बन्न सिकाउँछ र चाहिँ बिमाले के छ भन्दाखेरि यही बिमाकै कारणले गर्दाखेरि नै मानिसले आफ्ना रिसोर्सेसहरूलाई मल्टिप्लाई गर्न सक्छन्। त्यसैले हामी सबैको दायित्व हो र मलाई लाग्छ कहीँ न कहीँ हामी चाहिँ त्यसमा अलि पछि परेको हो कि भन्ने चाहिँ मेरो।
अब ठ्याक्कै अवेरनेसको कुरा आयो, हामीले ग्रामीण भेगसम्म सबै जनतालाई अवेरनेस पुर्याउन सकेनौँ, त्यो हाम्रो कमजोरी भयो भन्नुभयो। अब यो यसमा चाहिँ सबैको कमजोरी भयो, इभन यसको मोनिटरिङ बडीदेखि यसको सम्पूर्ण कम्पनीहरूको।
एक्ज्याक्टली।
अब यो अवेरनेस ठ्याक्कै विकास गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ 100% साक्षर भएको देशमा पनि बिमाको पहुँच चाहिँ 100% जनतासम्म नपुगेको अवस्था छ। किनभने बिमा असोरेन्स दिने इन्डस्ट्री हो, नम्बर 1। नम्बर 2, बिमाको बारेमा आज यो म्यानुफ्याक्चरिङ इन्डस्ट्री होइन, र मेटेरियल हाल्यो त्यसपछि चाहिँ आउटपुट आउने इन्डस्ट्री होइन। यो त के हो भन्दाखेरि आजको दिनबाट हामीले अवेरनेसलाई अझ बढी चाहिँ क्रिएट गर्न खोज्यौँ भने यसले 3 years down the line या 5 years down the line चाहिँ केही रिजल्ट दिन्छ है। त्यसैले यो त एउटा कन्टिन्युस प्रोसेस हो। बिमाले चाहिँ वास्तवमा के छ भन्दाखेरि आजको दिनमा तपाईँलाई म एउटा एक उदाहरण दिन्छु। केही वर्ष पहिले नेपालमा मोटरसाइकल चढ्दाखेरि हेलमेट अनिवार्य गर्दाखेरि पनि एक किसिमको विरोध भएको थियो र हामीले सडकमा देख्थ्यौँ मानिस चाहिँ पुलिसलाई देखेपछि हेलमेट लगाउने र पुलिसलाई नदेखेपछि हेलमेट फुकाल्ने गर्थे र यो तपाईँहरूको सुरक्षाको लागि हो भनेर बुझाउनलाई एउटा समय लाग्यो। वास्तवमा यो उहाँहरूकै सुरक्षाको लागि हो, यो चाहिँ सवारी चलाउने मानिसको सुरक्षाको लागि हो। तर पनि टेन्डेन्सी कस्तो थियो भने त्यो लगाउनुभन्दा लगाउन नपरे हुन्थ्यो भन्ने थियो। बिमामा पनि त्यस्तै, बिमा वास्तवमा बिमितको सम्पत्तिको संरक्षणको लागि हो, तर आजको दिनमा हामीले कहीँ न कहीँ बाध्यात्मक पार्नुपर्ने अवस्था आएको छ, किनभने त्यो किसिमको अवेरनेस आएको छैन। त्यसैले बिमाको फाइदाको बारेमा, बिमाले उहाँको व्यवसायमा ल्याउन सक्ने चाहिँ एउटा अभिवृद्धिका बारेमा, भ्यालु एडिसनका बारेमा हामीले बुझायौँ भने मलाई लाग्छ मानिसहरू आफै चाहिँ अभिप्रेरित हुन्छन्।
अनि हामी अर्को एउटा कुरा, जुन बिमा समिति, बिमा कम्पनीहरू जति पनि छन् ती कम्पनीहरू चाहिँ अलिकति हामी ग्रामीण भेगसम्म पुग्न नसकेको हो केही हदसम्म?
यसलाई यसरी हेर्नु पर्ला, बिमा र व्यवसाय सँगसँगै हिँड्छन्। जहाँ व्यवसाय हुन्छ त्यहाँ बिमा हुन्छ है। त्यसैले जहाँ चाहिँ सहर छन् अथवा जहाँ चाहिँ गाउँहरू नगरोन्मुख छन् त्यहाँ बैंक पनि पुगेको अवस्था छ र त्यहाँ बिमा कम्पनी पनि पुगेको अवस्था छ। अब रुरल एरियामा पनि बिमा पुग्नुपर्छ, किनभने हामीहरूले यदि यो देशको मुहार फेर्ने हो र यो देशलाई वास्तवमा चाहिँ हामी यसलाई चाहिँ सेल्फ सफिसियन्ट बनाउनतिर लाग्छौँ, यसलाई आत्मनिर्भरतिर बनाउन लाग्छौँ भने हामीले ग्रामीण अर्थतन्त्रलाई इम्पावर नगरेर उपाय छैन। र ग्रामीण अर्थतन्त्रलाई इम्पावर गर्नको लागि बिमा पनि गाउँमा पुग्नुपर्छ, बैंक वित्तीय संस्था पनि पुग्नुपर्छ, किनभने अर्थ र बिमा एक आपसमा जोडिएका छन्। होइन, किनभने उहाँहरूसँग ग्रामीण भेगमा चाहिँ आवश्यक पुँजीको अभाव होला, ब्याङ्कले पुँजी दिन्छ, बिमाले त्यो जोखिम लगिदिन्छ, अरू कुनै एजेन्सी आयो त्यस्तै भने उसले चाहिँ त्यो काम गर्ने तौर तरिका सिकाइदेला र त्यसपछि मानिसहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो व्यवसायलाई अथवा आफूले गरिरहेको उपक्रमलाई चाहिँ वास्तवमा चाहिँ सफल व्यवसायमा कन्भर्ट गर्न सक्नुहोला। त्यसैले हामी गाउँ पुग्नै पर्छ। तर यसका लागि केही पहल नभएका होइनन्। अहिले नेपालका 75 जिल्लामा कुनै न कुनै बिमा कम्पनीको उपस्थिति छ, नम्बर 1। नम्बर 2, नेपालमा टेलिकम्युनिकेसनको पहुँच करिब करिब 85% मानिससम्म पुगिसकेको छ। 80-85% मानिससँग चाहिँ मोबाइल फोन छ र तिनी 80-85% मध्ये पनि त्यसको 60%सँग स्मार्टफोन छ। त्यसैले हामीले टेक्नोलोजीमा इन्भेस्ट गरेर टेक्नोलोजीलाई लेभरेज गऱ्यौँ भने हामी फिजिकल रूपमा नपुगे पनि उहाँले चाहिँ बिमाको सेवा लिन सक्नुहुन्छ। त्यसैले मलाई लाग्छ हामीले त त्यहाँ पो लगानी गर्नुपर्छ कि, किनभने फिजिकल्ली त एउटा कम्पनी, एउटा संस्था अथवा त्यो कन्टेक्स्टमा 26वटा कम्पनी, 26वटा संस्था कति ठाउँमा पुग्न सक्लान्, आफ्नो ठाउँमा छ।
भनेको हामी त्यो केसमा चाहिँ कतिको सफल छौँ त? टेक्नोलोजीलाई युज गरेर अलिक ग्रामीण तहसम्म पुग्न हामी सफल छौँ, त्यसको केही उदाहरणहरू छन्?
होइन, यस्तो छ, हामीले केही ठाउँमा कोसिस गरिरहेछौँ, तर हुन्छ के भन्दाखेरि पाइलोटिङ गर्नलाई समय लाग्छ र पाइलोटिङ चाहिँ सक्सेस भयो भने रिप्लिकेट गर्नको लागि समय लाग्दैन। आजको दिनमा सबै बिमा कम्पनीले के चाहिँ एउटा चाहिँ सेल्फ रियलाइजेसन गरेको छन् भने अब टेक्नोलोजीको प्रयोग नगरेर बिमा व्यवसायलाई अरू अभिवृद्धि गर्नलाई चाहिँ अप्ठ्यारो हुन्छ या त्यो चाहिँ कस्ट इफेक्टिभ नहुन सक्छ भन्ने मान्यता चाहिँ सबैले बुझेका छन्। त्यसैले ढिलो या चाँडो टेक्नोलोजी चाहिँ हामीहरूले युज गर्नै पर्छ र त्यो कन्टेक्स्टमा यदि हामीले कहीँ चाहिँ हाम्रा चाहिँ रिमोट एरियामा बसेका कस्टमरहरूसँग पनि सम्पर्क राख्नको लागि यसको सदुपयोग गर्न सक्यौँ भने मलाई लाग्छ इभन चाहिँ ब्रान्चेस नभएर पनि बिमाको अभिवृद्धि चाहिँ बिमाको बारेमा चाहिँ बिमाको पहुँचको अभिवृद्धि गर्न चाहिँ सकिन्छ।
सर, हामी नेपाललाई चाहिँ कृषि प्रधान देश भनिरहेका छौँ। हामी स्पेसली बिमा भन्ने बित्तिकै या त जीवन बिमा बुझ्छौँ या त उद्योगपतिहरूको उद्योगको बिमा भनेर बुझ्छौँ। हामीले कृषि पशुपालन भन्ने कन्सेप्टलाई चाहिँ बिमाको सेक्टरमा अलि धेरै समेट्न नसकेको अवस्था हो।
कृषि र पशुपालनको पनि बिमा हुन्छ भनेर नेपालमा चाहिँ यो धेरै पहिला चाहिँ थिएन, यो भर्खरै सुरु भएको चाहिँ अवस्था हो। र म तपाईँहरूसँग सगर्व के सेयर गर्न चाहन्छु भने यसको सुरुवात एनएलजी इन्सुरेन्सले नै गरेको थियो, क्याटल इन्सुरेन्सको। हामीले 2012 12 12मा चाहिँ पहिलो चाहिँ पशु बिमा लेख चाहिँ जारी गऱ्यौँ र त्यसको केही समयपछि चाहिँ बिमा समितिले पनि सो सम्बन्धमा निर्देशन लिएर आए र अरू साथीहरूले पनि गर्न थाल्नुभयो र विगत सुरुदेखि नै हामीहरू चाहिँ इन्डस्ट्रीमा एक नम्बरको पोजिसनमा छौँ। हामीले जति बिमा लेख जारी गरेका छौँ र जति प्रिमियम हामीले कलेक्ट गर्छौँ त्यो चाहिँ सबभन्दा बढी छ। मैले भन्न खोजेको के भने अब धेरै कृषकलाई थाहा भइसक्यो कि गाई, भैँसी, कुखुरा, सुँगुर, बाख्रा, भेडा, घोडा यिनीहरूको चाहिँ बिमा हुन्छ भनेर, र यो क्रमशः बढ्दछ। सुरुको दिनमा 2012-12 भनेपछि चाहिँ अब केही महिना मात्रै हामीले गऱ्यौँ, खासै भएन, तर दोस्रो वर्षबाट यसले चाहिँ गति लग्यो। त्यसैले यो त अब जसले व्यावसायिक पशुपालन गरेको छ, जसले व्यावसायिक कृषि गरेको छ उसलाई चाहिँ यसको बिमा हुन्छ भन्ने थाहा भइसकेको छ। जसले आफ्नो जीविकाको लागि कृषि गरेको छ या आफ्नो जीविकाको लागि पशुपालन गरेको छ उसले चाहिँ आजको दिनमा बिमाको आवश्यकता महसुस नगरे आउन सक्छ। हाम्रो गाउँघरमा कसैले एउटा भैँसी पाल्ला या गाई पाल्ला, आफूले दुध खानको लागि पालेको छ भने उसले चाहिँ त्यसको त्यो पशुधनको बिमा नगरे आउन सक्छ। तर कसैले ब्याङ्कबाट ऋण लगेर व्यावसायिक रूपमा पशुपालन गरेको छ भने त्यसले निश्चय पनि बिमा गरिसकेको अवस्था छ। त्यसैले एक लेभलको तरङ्ग त आइसक्यो, एक लेभलको तरङ्ग आइसक्यो।
ठिक छ सर, अब दुईवटा मुख्य बुँदाहरू छन्, पुँजी वृद्धि र ऐनका विषयमा, त्यसलाई अलिकति बढी कभर गरौँ। अहिले यो जुन पुँजी वृद्धिको कुरा उठिराखेको छ, यसमा दुईवटा तर्क देखेँ मैले मार्केटमा। एक थरीका मानिसहरू के भन्छन् भने अब यो पुँजी चाहिँ अलि सानो भयो, यो पुँजीलाई वृद्धि गर्नुपर्छ भन्छन्। अनि दोस्रो पक्ष के भन्छन् भने होइन, हचुवाको भरमा पुँजी वृद्धि गरेर हुँदैन, यसको एउटा फर्म हुन्छ, त्यो फर्म अनुसार बिस्तारै अगाडि बढ्दै जान्छ, त्यो चाहिँ मार्केट कत्रो फराकिलो हुन्छ त्यही अनुसारले आफै बढ्दै जाने हो भन्छन्। तपाईँको धारणा चाहिँ के हो यस विषयमा?
वास्तवमा मेरो धारणा त यस विषयमा छँदै छैन भन्दा पनि हुन्छ। मलाई के लाग्छ भने पुँजीको विषय, कुन व्यवसायमा कति लगानी गर्ने भन्ने विषय लगानीकर्ताको विषय हो, म जस्तो चाहिँ व्यावसायिक व्यवस्थापकको विषय होइन। तर कसैले मलाई यो उद्योगबाट कति चाहिँ रिटर्न हुन्छ अथवा यो इन्डस्ट्रीबाट चाहिँ कति चाहिँ एउटा सरप्लस हुन्छ, नाफा हुन्छ भनेर सोध्यो भने म त्यसको उत्तर दिन सक्छु। मलाई लाग्छ तपाईँले जुन तर्क सुन्नुभयो, दुईवटै तर्क आफ्नो ठाउँमा सही छन्, आफ्नो ठाउँमा ठिक छन्। त्यसैले यो नै ठिक र यो बेठिक भन्ने कुरो भएन। तर हामीले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो जस्तो देशमा जहाँ चाहिँ पुँजी असाध्यै दुर्लभ छ र हामीले ठुला ठुला परियोजनाहरू पनि पुँजी अभावको कारणले गर्न नसकेर चाहिँ विदेशी लगानीकर्ताहरूलाई आमन्त्रण गरिरहेको अवस्था छ, त्यस्तोमा कुनै इन्डस्ट्रीमा ओभर क्यापिटलाइजेसन हुनुहुन्न भन्ने मेरो मान्यता छ। पुँजीलाई अनावश्यक रूपले पार गरिनुहुन्न भन्ने मेरो मान्यता छ। हालाकि बिमामा जसले जति बढी जोखिम आफूले वहन गर्छ त्यति नै बढी पुँजीको आवश्यकता पर्छ। त्यसैले यसलाई मैले ठ्याक्कै यसो भन्नुभन्दा पनि यसलाई होलिस्टिक रूपमा हेर्नुपर्छ र बिमा कम्पनीले आफूले धारण गर्ने खुद जोखिमको आधारमा, किनभने हामीले धेरै त पुनर्बिमा पनि गर्छौँ नि, त्यसैले हामीले अरू कसैको ब्यालेन्स सिटलाई युज गरिरहेको हुन्छौँ र जुन खुद जोखिम हामीले धारण गर्छौँ त्यो खुद जोखिमको कति हुने भन्ने किसिमको चाहिँ एउटा क्राइटेरिया भयो भने सम्भवतः कम्पनी कम्पनीको बिचमा पनि विभेद नहुने र ठुलो काम गर्ने या ठुलो धेरै जोखिम लिनेले धेरै पुँजी राख्नुपर्ने, थोरै जोखिम लिनेले थोरै जोखिम राख्नुपर्ने व्यवस्था भयो भने अझ बढी चाहिँ साइन्टिफिक हुन्छ कि भन्ने मेरो मान्यता हो। हालाकि म फेरि यो दोहोऱ्याउन चाहन्छु, कुन कम्पनीमा कति लगानी गर्ने र त्यसको पुँजी कति हुनुपर्छ भन्ने चाहिँ विषय नितान्त लगानीकर्ताको विषय भएको हुनाले हामी व्यावसायिक व्यवस्थापक चाहिँ वास्तवमा त्यसमा चाहिँ केही उत्तर दिन चाहिँ चाहँदैन।
ठिक छ सर, अब यो ऐनका विषयमा थोरै बताइदिउँ न। अब ऐनको प्रक्रिया लामो समयदेखि चलिरहेको छ, हामी पुरानो ऐनलाई आधार मानेर बिमा कम्पनीहरू चलाइराखेका छौँ।
हजुर।
यसको बिचबिचमा थोरै थोरै संशोधन त हुन्छन्, तर यसको परिमार्जित रूप अहिलेको आवश्यकता होइन र सर?
हो, वास्तवमा त्यसलाई नै मनन गरेर बिमा समितिले चाहिँ नयाँ ऐन प्रस्ताव गरेर अर्थ मन्त्रालयमा पठाएको अवस्था छ, जहाँ चाहिँ पुराना बिमा ऐन र नियमावलीलाई विस्थापन गर्ने भनेर चाहिँ गएको छ। र यो पनि सत्य हो कि त्यो अर्थ मन्त्रालयमै गएको पनि निकै लामो समय भइसक्यो र त्यसको बारेमा छिटो टुङ्गो लाग्नुपर्ने चाहिँ अब चाहिँ अपरिहार्य छ, किनभने जति ढिलो हुन्छ त्यति नै अन्यलता हुन्छ र यो क्षेत्रलाई चाहिँ समृद्ध बनाउने, यो क्षेत्रलाई अझ फराकिलो बनाउने, बिमाको चाहिँ पहुँच अभिवृद्धि गर्ने जुन चाहिँ पवित्र उद्देश्य राखेर विभिन्न स्टेक होल्डर लागिराख्नु भएको छन् नि, उहाँहरूलाई चाहिँ केही समय कुर्नुभयो भने सम्भवतः जोस पनि नरहन सक्छ। त्यसैले प्रस्तावित बिमा ऐनको बारेमा छिटो निर्णय भइदियो र चाहिँ एउटा टुङ्गो लाग्यो भने चाहिँ सबै सरोकारवालाहरू, यसलाई नियमन गर्ने निकाय, त्यसपछि बिमा कम्पनी र अरू सरोकारवालाहरूले पनि एउटा स्पष्ट दिशानिर्देश पाउँथे र अगाडि बढ्थे जस्तो लाग्छ।
तपाईँहरू एउटा बिमा कम्पनीको संस्थाको हैसियतले ठ्याक्कै ऐनमा चाहिँ यी यी बुँदाहरू आउनुपर्छ भन्यो भने मुख्य बुँदाहरू के देख्नुहुन्छ ऐनमा समेट्नुपर्ने?
होइन, ऐनमा त अब प्राइमरीली चाहिँ अब बिमा उद्योगको नियमन, त्यसपछि बिमाकरको हकहितको सुरक्षण, त्यसपछि त्यसको चाहिँ अब त्यो गर्नको लागि चाहिँ उहाँहरूलाई आवश्यक पर्ने अर्गनाइजेसन स्ट्रक्चर, त्यसपछि अथोरिटी रिस्पोन्सिबिलिटीकै कुराहरू हो, त्यसपछि चाहिँ अब कसैले चाहिँ प्रस्ताव अब त्यो ऐनमा उल्लेख भएका कुराहरूको बरखिलाफ गर्यो भने सजायहरूको कुराहरू पनि हुन्छ। त्यसैले सामान्यतया जुन अरू ऐनमा हुन्छन् त्यही नै आउने कुराहरू हुन्। तर अब अहिले कुरो पनि उठ्ने गरेको छ, किनभने चाहिँ कहीँ चाहिँ बिमा समिति या नियामक निकाय अझ बढी स्वायत्त हुनुपर्छ र त्यसको लागि छुट्टै प्राधिकरणको आवश्यकता पर्छ कि भनेर त्यो पनि चाहिँ परिकल्पना गरेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भने प्रस्तावित बिमा ऐनमा यिनी सबै पाटाहरू समेटिएका छन् र यो समेटिएका पाटा धेरै पाटाहरू समेटिएका छन् र चाहिँ त्यो चाहिँ बृहत् छ। त्यसैले त्यसको बारेमा छिट्टै टुङ्गो लाग्यो भने वास्तवमा चाहिँ अब त्यो राम्रै हुने हो। हजुर,
अब ऐन आयो भने त राम्रो कुरा भइहाल्यो, ऐन ओभियसली पोजिटिभ कुरा रह्यो त्यो आएपछि। तर त्यति भनिरहँदा ऐनले मात्र सबै व्यवहारिक समस्याहरूलाई समाधान गर्न सक्दैन। तपाईँहरूले अब तपाईँ एउटा कम्पनीको प्रमुखका हैसियतले र बिमक सङ्घको अध्यक्षका हैसियतले तपाईँहरूले अब आफ्नो कम्पनीभित्र देखिएको कमजोरी खोट्याउनु पऱ्यो भने के के कमजोरी खोट्याउनुहुन्छ?
हामीहरूलाई त कस्तो लाग्छ भन्दाखेरि मलाई अब आफ्नै कम्पनीभित्र रहेका कमजोरी र मलाई लाग्छ इन्डस्ट्रीमा र इन्डस्ट्रीको विकनेस मोरलेस सेम नै छ, किनभने हामी सबै इन्डस्ट्रीको सेटका सबसेट हौँ, हामीहरू मिलेर नै इन्डस्ट्री बन्या हुन्छ। हामीलाई लागेको सबभन्दा ठुलो कुरो के भन्दाखेरि चाहिँ हामीहरूले नेपालमा बिमा क्षेत्रमा काम गर्ने जनशक्तिको अभाव देखेका छौँ। त्यसकारण नेपालमा बिमाको जनशक्ति तयार गर्नुपर्छ र त्यसको लागि चाहिँ व्यवस्था हुनुपर्छ भन्ने चाहिँ हामी सबैको बुझाइरहेको छ। र हामीहरूले आफूले आफ्नो तर्फबाट जे जति गर्न सक्छौँ त्यो चाहिँ गरिरहेका छौँ। तर अब मलाई लाग्छ but is not good enough isn't it है। आजको मितिमा चाहिँ त्यो पर्याप्त छैन। त्यो पर्याप्त नभएका हुनाले नै वास्तवमा बिमाको पहुँचमा अपेक्षित अभिवृद्धि हुन नसकेको हो कि, त्यसैले चाहिँ यतापट्टि ध्यान दिनुपर्ने जरुरी छ। दोस्रो कुरो के भन्दाखेरि हामीले टेक्नोलोजीलाई आत्मसात गर्न सकेनौँ भने हाम्रो कस्ट अफ डेलिभरी अथवा हामीले गर्ने जुन हाम्रो अपरेसन कस्ट हो त्यो असाध्यै हाई हुन्छ र हामीले चाहिँ छिटो छरितो बिमाको सेवा पुर्याउन सक्दैनौँ। तपाईँले कल्पना गर्नुहोस् न, आजभन्दा 25 वर्ष अगाडि मानिसहरूले हुलाकको प्रयोग गर्थे। तपाईँले एउटा चिठी काठमाडौँबाट ड्रप गर्नुभयो, पोलिसी जुम्ला पुग्नलाई 15 दिन लाग्यो भने के मजा भयो कि होइन कि? जुम्लामा कुनै लस भयो, उहाँले पनि हुलाकबाट चाहिँ इन्टिमेट गर्नुभयो, यहाँ 15 दिनपछि आयो भने अभियसली होल प्रोसेस चाहिँ डिलेट भयो। तर अब त के छ भन्दाखेरि मैले जुम्लाबाट अब त प्रवृत्ति छ नि, त्यसैले हामीले यिनै टेक्नोलोजीलाई युज गर्नु पर्यो। त्यसैले मलाई त के लाग्छ भने आजको दिनमा जोग्राफिकल डिस्टेन्स is irrelevant, त्यसको केही अर्थै छैन। तपाईँ यहाँ बसेर अमेरिकन कम्पनीको काम गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ, धेरै मानिसले गरिरहेका छन्, धेरै कम्पनीहरूले गरिरहेका छन् भने मैले काठमाडौँमा बसेर चाहिँ नेपालका रिमोट एरियामा बिमा लेख किन जारी गर्न सक्दिनँ? अथवा त्यहाँ मैले वहन गरेको जोखिमले त्यहाँ कुनै नोक्सानी भयो भने मैले क्षतिपूर्ति किन छिटो दिन सक्दिनँ? त्यसैले हाम्रो त इफोर्ट टेक्नोलोजीलाई कसरी लेभरेज गर्ने र टेक्नोलोजीको सहयोगले कसरी थोरै कस्टमा बिमाको पहुँच पुर्याउने र बिमितलाई चाहिँ हामीले दिनुपर्ने सेवा प्रदान गर्ने भन्नेतर्फ केन्द्रित रहेको छ। त्यसैले मलाई लाग्छ आगामी दिनमा हामी सबैको बिजनेस जुन मोड्युल छ त्यसमा टेक्नोलोजीको असाध्यै ठुलो अहम भूमिका रहनेछ।
सर, यो अहिले चाहिँ नयाँ कम्पनीहरू रजिस्ट्रेसन गर्नलाई रोका गरिरहेको छ। अब नयाँ कम्पनीहरू रजिस्ट्रेसनको प्रक्रिया अगाडि खोल्ला नखोल्ला त्यो आफ्नो ठाउँमा छ, तर के अहिले भएका बिमा कम्पनीहरूको चाहिँ नेपाली मार्केटका लागि पर्याप्त छन् या नयाँ कम्पनीलाई पनि प्लेसमेन्ट दिनुपर्छ भन्ने तर्क तपाईँको कतापट्टि हो?
अब मलाई लाग्छ यो पनि असाध्यै चाहिँ एउटा यस्तो विषय हो जहाँ चाहिँ हामीले नबोल्दा उपयुक्त हुन्छ। नेपालमा थप बिमा कम्पनीको आवश्यकता छ कि छैन या नयाँ लाइसेन्स दिनुपर्छ कि पर्दैन भन्ने पनि अब एउटा चाहिँ एक किसिमको चाहिँ अब पक्ष विपक्षमा चाहिँ यसका पक्ष विपक्षमा चाहिँ आवाजहरू आइरहेका छन् है। तर मलाई के लाग्छ भन्दाखेरि नेपालमा बिमाको व्यवसाय वृद्धि हुनुपर्छ, नेपालमा बिमाको पहुँच अभिवृद्धि हुनुपर्छ, नेपालमा धेरैभन्दा धेरै मानिसले बिमाको माध्यमले आफ्नो जोखिम हस्तान्तरण गर्न पाउनुपर्छ। त्यो कन्टेक्स्टमा बिमाको यदि चाहिँ केही कम्पनीहरू थपिए भने पनि त्यसले कुनै अन्यथा हुने होइन। तर तपाईँले यदि नयाँ इन्भेस्टरको पर्सपेक्टिभबाट हेर्नुभयो भने उहाँ यही देशको नागरिक हो, उहाँले यो देशमा व्यवसाय गर्न पाउने कि नपाउने? उहाँले तपाईँले कसैलाई लाइसेन्स दिनुहुन्छ र भोलिबाट लाइसेन्स पाउनु हुँदैन भन्यो भने what sort of economy you are in? त्यसैले उहाँको पनि अब मलाई त लाग्छ प्रजातन्त्रमा त्यो आधारभूत अधिकारभित्र पर्छ कि के छ थाहा छैन। त्यसैले यो विषय पनि के छ भन्दाखेरि दिए कतिलाई दिने अथवा क्राइटेरिया के हुने, त्यसले कति पहुँच अभिवृद्धि गर्ने भन्ने एक किसिमको अध्ययन भएको हुन्छ र त्यही अध्ययन हेरेर नै नियामक निकायहरूले निर्णय गर्नुहुन्छ होला। तर त्यो पनि अब कस्तो भयो भन्दाखेरि बिमक सङ्घ या एनएलजी इन्सुरेन्सको सिइओको हिसाबले मेरो पर्भ्यूभन्दा बाहिरको कुरा भएको हुनाले त्यसका पक्ष विपक्षमा चाहिँ अब तर्कहरू होलान्, त्यसैले म पनि खासै।
जुन यो सर्वेयरले सर्वे गर्छ त्यो सर्वेयर त एउटा आधिकारिक व्यक्ति बन्छ।
हो।
अब त्यसले सर्वे गरेर आएको ठाउँमा नि कतिपय ठाउँमा तपाईँहरूले पुनर्विचार गर्नुभएको छ, धेरै त्यस्ता उदाहरण पुनर्मूल्याङ्कनको अवस्था आएको छ।
हजुर।
त्यसको मेजर कज चाहिँ के हो भनेको त्यहाँ बिचमा कतै चलखेल छ भन्ने हो?
सर्वेयरहरू आफूले हासिल गर्नुपर्ने टेक्निकल क्वालिफिकेसन, प्रोफेसनल क्वालिफिकेसन हासिल गरिसकेपछि बिमा समितिले दिएको तालिम लगेर लाइसेन्स प्राप्त व्यक्ति हुन् र हाम्रो लागि उहाँहरू इन्डिपेन्डेन्ट सर्वेयर हो। जस्तो अडिटरहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ त्यस्तै सर्वेयरहरू पनि इन्डिपेन्डेन्ट हो र उहाँहरूले यदि उहाँहरूको विषयमा कुनै चाहिँ अनइथिकल कुरोहरू आएको छ या एथिक्स कम्प्रोमाइज भएको कुरा आएको छ भने त्यसको नियमन गर्ने निकाय छुट्टै छ। त्यो बिमा समितिले पनि त्यस्तो बारेमा गुनासो सुन्छ र उहाँहरूको सर्वेयर सङ्घ पनि छ। त्यसैले त्यो पाटोमा म जाँदिनँ। जहाँसम्म पुनः सर्वे गर्ने कुरो हो, यदि कुनै बिमितलाई सर्वेयरले गरेको मूल्याङ्कन चित्त बुझेको छैन भने उहाँले बिमा समितिमा उजुर दिन सक्नुहुन्छ, जसलाई चाहिँ जिल्ला अदालतको चाहिँ अधिकार प्राप्त छ र त्यसपछि अर्को सर्वेयर अपोइन्ट हुन्छ र त्यो सर्वेयर अपोइन्ट भइसकेपछि यदि कुनै फरक आयो केही गर्यो भने चाहिँ अब त्यही अनुसार चाहिँ बिमा कम्पनीले भुक्तानी दिने हो। तर चित्त नबुझिकन बिमा कम्पनीले आफ्नै हिसाबले फेरि पुनर्मूल्याङ्कन गराउन सक्दैन। त्यसैले हुनसक्छ केही दाबीहरू त्यस्ता पनि हुन सक्छन् जहाँ चाहिँ के हो भन्दाखेरि एउटाले गरेको सर्वे लसको एसेसमेन्टमाथि चित्त नबुझेर पुनः सर्वे भएको होस्, तर त्यति पुनः सर्वे हुँदैमा चलखेल भन्ने कुरो चाहिँ सँग म सहमत छैन। हजुर।
विजय सर, तपाईँले व्यस्तताका बावजुद जुन हामीलाई समय दिनुभयो बिजनेस प्लस टेलिभिजनको यो बैंक र बिमा कार्यक्रमको लागि, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिमक सङ्घका अध्यक्ष विजयबहादुर साई। आजका लागि कार्यक्रम बैंक र बिमाको समय सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।